कुनै राजनीतिक पार्टीको एउटा नेतालाई दुख्छ, उसलाई ज्वरो आउँछ भने ऊ पश्चिमाहरूको दलाल हो, ऊ क्षेत्रीय प्रभुत्ववादको ऐचेरो हो, एजेन्ट हो। हामीले यो कुरा प्रष्टसँग भन्यौँ। अब कसलाई दुख्ने हो? मैले तपाईँलाई यी कुरा गर्दा मैले कसैको नाम लिएको छैन। हामीले एमसीसी मुर्दाबाद भन्यौँ। एमसीसी यो राष्ट्रको अहितमा छ। एमसीसी पास गर्नेहरू चाहे नेपाली कम्युनिस्ट पार्टीका नेता हुन्, चाहे एमालेका नेता हुन्, चाहे काङ्ग्रेसका नेता हुन्, या अरू फुटकर नयाँ भनिने दक्षिण एसियाको ठुलो अर्थविद 2001 देखि एमसीसी ल्याउन ठेकेदारी गरेको मैले हो भनेर सार्वजनिक रूपमा भन्नेहरूलाई भन्यौँ हामीले, खबरदार तिमीहरू एमसीसी जस्ता राष्ट्रघाती प्रोजेक्ट ल्याएर यो राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय स्वतन्त्रता, यो देशको भौगोलिक अखण्डता बेच्न चाहने र मुलुकलाई अस्थिरतामा लाने गद्दारहरू विरुद्ध चाहिँ श्रम संस्कृति पार्टीले राष्ट्रवादी विचार अगाडि सारेको हो। हामीले यो भन्यौँ। अब दुख्यो कसलाई?
अथवा को चाहिँ प्रधानमन्त्री आइसकेपछि त्यो स्विस ब्याङ्कको खरबौँ डलर नेपालमा आउँछ, नेपाल सरकारीकरण बन्छ त्यो।
मेजोरिटीका साथ श्रम।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर।
हजुर, धन्यवाद, नमस्कार।
अहिले चुनावी माहौलको अवस्थामा तपाईँ पूर्वदेखि पश्चिम गरिराख्दाखेरि लामो चाहिँ चुनावी अभियानमा पश्चिम रहनुभयो, कस्तो रह्यो त हजुरको?
सुदूरपश्चिम पार्टीको चुनावी सरगर्मी र चाहिँ पार्टीका प्रतिनिधिहरू भेट्ने र चाहिँ पार्टीका विचारहरू सुदूरपश्चिममा पस्कने क्रममा हाम्रो झन्डै 13-14 दिनको बसाइ भयो। सुदूरपश्चिममा जनताका बीचमा श्रम संस्कृति पार्टीका विचारहरू, नीतिहरू र श्रम संस्कृति पार्टीको अभियान बारे जनताको बीचमा छलफल गर्दा जनताहरू उत्साहित हुनुहुन्छ। सुदूरपश्चिमवासी दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू उत्साहित हुनुभएको छ, सकारात्मक रूपमा लिनुभएको छ। यो ठिक छ र अगाडि बढ्नुपर्छ भन्ने नै उहाँहरूको माग छ। अब केही हामीलाई पार्टीको स्रोत साधनको व्यवस्थापनमा थोरै कठिनाइहरू छन्। ती कठिनाइहरूका बावजुद पनि जनताको अपेक्षा, जनताको जाँगर, मलाई लाग्छ हामीले मेहनत गर्न सक्यौँ र अझै त्यहाँ चाहिँ स्रोत साधनको हामीलाई समय अभावका बावजुद पनि जनताले गरेको अपेक्षा, जनताले गर्ने विश्वास असाध्यै राम्रो छ र चाहिँ हाम्रो मेहनत अलिकति समय हुन्थ्यो भने पूर्वमा भन्दा पश्चिममा हाम्रो स्थिति राम्रो हुने अनुभूति मैले बटुलेर आएको छु।
जसरी तपाईँ उपाध्यक्षज्यू पश्चिमको विभिन्न जिल्लामा घुमिराख्दाखेरि चुनावी माहौलको चाहिँ एउटा नतिजा के कस्तो आउला पश्चिममा श्रम संस्कृति पार्टीको?
श्रम संस्कृति पार्टीको सम्मानजनक स्थिति सुदूरपश्चिममा हुन्छ। तथापि अब यहाँ त नचिनेका पैसाहरू खर्चिने, नेपालीले लगभग नचिन्ने पैसाहरू पुग्ने त्यो खालका गन्धहरू पनि आएका छन् हैन। आर्थिक चाहिँ भित्रबाट त्यो चलखेल हुने किसिमका देखिन्छन्।
अनि यो विषयमा त पार्टी अध्यक्ष
हामीले मलाई लाग्छ अहिलेसम्म पश्चिमबाट हामीले केही सिटहरू प्राप्त गर्नेछौँ।
पश्चिममा कुन कुन जिल्लामा प्रत्यक्ष समानुपातिकदेखि कतिजना चाहिँ तपाईँहरूले अगाडि सार्नु भएको छ?
पश्चिममा मोटामोटी अहिले डडेलधुराबाट हामी प्रतिस्पर्धीको हिसाबले अगाडि छौँ हैन।
हजुर,
त्यो बढ्दो क्रममा छ। त्यहाँ महेन्द्र पुन्जी हुनुहुन्छ। लगभग हामीले त्यहाँ जित्छौँ भन्ने मेरो चाहिँ पूर्वानुमान छ, किनभने जनताको भावना त्यो क्षेत्रको चाहिँ लगभग मैले चाहिँ 80% भूभागहरू घुमेँ, त्यहाँ 80% गाउँहरू घुमेँ र त्यहाँका प्रबुद्ध व्यक्तिहरू हैन, बुद्धिजीवीहरूसँग पनि केही भेटघाट भए, शिक्षकहरूसँग पनि भेटघाट भए। चासो राखेर जो सोध्न आउनुभयो, बुझ्न चाहनुभयो, उहाँहरूको बिचमा बस्दा कैलालीमा पनि राम्रै देखिन्छ हैन। कैलालीमा पनि चाहिँ राम्रै छ। त्यहाँ चाहिँ हाम्रो गङ्गादत्त जोशीजी हुनुहुन्छ, त्यहाँको पनि राम्रै स्थिति बुझिन्छ। अर्को ठाउँमा कञ्चनपुरको स्थिति पनि राम्रै छ। बझाङ बाजुरातिर पनि राम्रै हुने सम्भावना त्यहाँको साथीहरूबाट जानकारी आएको छ।
समग्रमा यति छोटो अवधिमा हैन, 3 महिना पार्टी गठन भएको 3 महिनाको बीचमा त हामी चुनावी मैदानमा उम्मेदवारहरूको सेलेक्सन हैन यी सबै कुरा गर्न पर्यो र हामी पश्चिममा त पार्टीलाई विस्तार गर्ने दिशामा पुगेका थिएनौँ हैन।
हो।
कतिपय पार्टीको तालमेल मिलाउने कुरा, सङ्गठन निर्माण गर्ने कुराहरूमा केही नमिल्दा नमिल्दै पनि जनताको बीचमा पार्टीको विचार जनताले अनुमोदन गर्ने दिशामा गएको छ क्या। सबभन्दा सुखद र खुसी लाग्दो उत्साहित हुनुपर्ने अपेक्षा यो छ र श्रम संस्कृति पार्टीमा आस्था, विश्वास र शुभेच्छा सदिच्छा राख्ने कोही पनि महानुभावहरू यो छोटो अवधिमा निराश हुनुपर्ने श्रम संस्कृति पार्टीको परिणाम आउँदै छैन। निकै उत्साहजनक परिणाम संस्कृति पार्टीले लिएर आउँदैछ र त्यो पार्टी नेपालको 77 जिल्लामा यो छोटो अवधिमा स्थापित हुने दिशामा पुग्दैछ र चाहिँ भोलिका दिनमा हामीले द्रुत गतिमा सङ्गठन विस्तार र चाहिँ हरेक क्षेत्रमा सङ्गठन निर्माण गर्ने कुरालाई दियौँ भने श्रम संस्कृति पार्टी केही नीतिगत कुराहरूलाई चाहिँ अलि अलि व्यवस्थापकीय हिसाबले चाहिँ सोचेर हामी अगाडि बढ्यौँ भने यो देशमा एक नम्बर पार्टी श्रम संस्कृति पार्टी हुनेछ।
तपाईँले चाहिँ यो पार्टीमा अगाडि बढिराख्दाखेरि व्यवस्थापन गर्दै अथवा पार्टीको जसरी तपाईँले परिचर्चा चर्चा गर्नुभएको छ, तर त्यसो गरेर तपाईँलाई अहिले पार्टीले कुनै ठाउँमा पनि उठाएन नि।
यो चाहिँ कुरा लक्ष्मणजी, यो धेरै समर्थक शुभेच्छुक हैन शुभचिन्तकहरूमा यो जिज्ञासा पाएँ। पार्टीले मलाई चुनाव नलड्न भनेको होइन हैन। समानुपातिकमा यो आम पार्टीका शुभेच्छुक नेता, कार्यकर्ता अथवा अगुवा श्रमदाता सबैलाई म जानकारी दिन चाहन्छु, समानुपातिकमा महासचिवजीसँग मैले अनुरोध गरेर म समानुपातिकमा बस्दैन भने हो। दिनुहोस् न यो कुरामा।
श्रम संस्कृति पार्टीका जति पनि जोडेर अगाडि बढिराखेका छन् नि मानिसहरू, उहाँहरूले भन्नुहुन्छ कि लोकनाथ चुडालले पार्टीलाई गरेको योगदान हामीले बुझेका छौँ, उहाँले लामो रेसको घोडा हो यस पार्टीको भनेर पनि चिन्दछ क्या तपाईँलाई। आज मैले तपाईँलाई भन्नै पर्छ यहाँसम्म आइराख्दाखेरि पार्टीलाई जसरी उहाँले चाहिँ निहालेर पार्टीलाई समर्थन गरेर सहयोग गरेर पूर्वदेखि पश्चिम यात्रा गरिराख्दाखेरि यो एउटा पार्टीकै चर्चाको लागि अथवा पार्टीकै परिचर्चाको लागि गएका हुन् उहाँ। तर उहाँ प्रत्यक्ष अथवा समानुपातिकमा नउठ्दा पनि उहाँले उहाँको पार्टीप्रतिको इच्छा कहिले पनि कम भएन, अझ बढेर गयो भनेर चाहिँ पार्टीका सदस्य साथीहरूले भन्छन्। यो के हो वास्तवमा?
होइन, त्यो कुरा चाहिँ मेरो विचारप्रतिको आकर्षण हो र अध्यक्षज्यूले जो हर्क साम्पाङजीले जुन एउटा राष्ट्रवादी देशभक्त यो प्रगतिशील दृष्टिकोण स्थापित गर्नु छ, मेरो चिन्ताको विषय म सभासद हुने कि नहुने, म उम्मेदवार हुने कि नहुने, यो मेरो मुख्य विषय होइन। एक थान यहाँ सभासद हुँदैमा, एउटा चुनाव लड्दैमा यहाँ पार्टी वात्तै उठिहाल्ने, पार्टी बनिहाल्ने भन्ने हुँदैन थियो। त्यसकारण म चुनाव लडेको थिइनँ र त यो 12-14 दिन चुनावको मुखमा पनि सुदूरपश्चिमसम्म पुगेर पार्टीका विचारहरू राख्ने, पार्टीमा रहेका भ्रमहरूलाई चाहिँ चिर्ने, त्यहाँका बस्ती बस्तीमा जनताको बीचमा जाने समय मैले प्राप्त गरेँ। म चुनाव लडे भए त्यो समय मलाई हुँदैन थियो, मेरै क्षेत्रमा लाग्नु पर्थ्यो। र एउटा कुरा श्रम संस्कृति पार्टीका या पार्टीभित्र रहेका अगुवा श्रमदाता अथवा नेता कार्यकर्ता या शुभेच्छुक शुभचिन्तक या व्यक्तिगत रूपमा म प्रति शुभेच्छा राख्ने थुप्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ, या अरू पार्टीमा रहेर या स्वतन्त्र रहेर पनि मलाई जसले नजिकबाट बुझ्नु भएको छ उहाँहरूको शुभेच्छा अथवा अपेक्षा मसँग छ नै। त्यसो हुँदाखेरि समानुपातिकमा म बस्न सक्थेँ। मलाई पार्टीले तपाईँ के गर्नुहुन्छ भनेर महासचिवजीले 3 पटकसम्म सोध्नु भएकै हो। महासचिवजीलाई मैले अनुरोध गरेँ, मलाई समानुपातिकमा नराख्नुहोस्, म चुनाव लड्छु भन्ने मेरो कुरा थियो।
हो,
र चुनाव म काठमाडौँमा लड्छु हैन, र राम्रै प्रतिद्वन्द्वी प्रतिस्पर्धीसँग लड्छु भन्ने थियो।
हजुर,
र काठमाडौँमा 65,000 मतले लिड गरेर हिजो बिहेर भएको मान्छे चाहिँ हठात उहाँ चाहिँ झापा पुग्नुभयो, झापा 5मा पुग्नुभयो। झापा 5मा अलरेडी पार्टीले पार्टीका सहमहासचिव समीर तामाङजीलाई त्यहाँ चाहिँ टिकट दिइसकेको अवस्था थियो।
हजुर,
अब म उपाध्यक्ष भएर होइन म त्यहाँ लड्छु भनेर अर्को लडाइँ र बखेडा झिक्न आवश्यक थिएन, किनभने म लड्नु र मेरो पार्टीको उपमहासचिव लड्नु उत्तिकै चाहिँ उम्मेदवार हो र उत्तिकै परिपक्व, उत्तिकै ताबेदारी हो।
एकदमै हो,
त्यसो हुँदा मैले समीरजी जस्तो एउटा युवाले त्यहाँ प्रतिस्पर्धा गर्दै गर्दा अब त्यहाँनिर होइन समीरजीलाई त्यहाँबाट झिकौँ म लड्छु भन्ने कुरा भन्न मलाई चाहिँ त्यो मन लागेन।
हो,
त्यो भएको हुनाले मेरो चाहिँ पार्टीले मलाई उठ्नु भनेको क्षेत्र काठमाडौँ 2 नम्बर क्षेत्र हो, होइन? यो कुरा सिधा भनौँ, काठमाडौँ 2 मा बालेन शाहले उम्मेदवारी दिन्छन्, सोभिता गौतमलाई चितवन पठाइयो, त्यसकारण काठमाडौँ 2बाट बालेन लड्छन् भनेर म त्यो तयारीमा थिएँ।
हजुर
यो चाहिँ सबै साथीहरूलाई जगजाहेर होस्। जब बालेनजी झापा 5 मा जानुभयो त्यस पछाडि मलाई के लाग्यो भने म त्यहाँ 2 नम्बरमा उठ्दा पार्टीका शुभेच्छुक समर्थकको मत आउँथ्यो होला, त्यो एउटा पाटो भयो।
हजुर
तर त्यहाँको स्थानीय गोविन्द कार्कीजीलाई हाम्रो पार्टीकै साथीहरूको सल्लाहमा त्यहाँको स्थानीय युवालाई अगाडि सार्दा त्यहाँ भोलि पार्टी पनि बन्ने, सङ्गठन पनि बन्ने र सम्भावित हिसाबले उहाँ स्थानीय भएको हिसाबले जित्ने सम्भावना पनि छ, होइन?
हजुर
त्यसो हुँदा त्यो ग्राउन्ड खाली गरिएन, एउटा स्थानीय एउटा युवालाई सपोर्ट गरियो, मैले प्रस्ताव गरेँ, पार्टीले स्वीकार गर्यो र चाहिँ त्यहाँ उम्मेदवारी भयो। अब यो म चुनाव किन लडिनँ भन्ने कुराको विषयमा अब यतिमा कुरो बुझिहालिन्छ र मैले पार्टी महासचिव र अध्यक्षज्यूलाई पनि यो जानकारी गराएको छु। यसो भयो भने म चुनाव प्रत्यक्षमा लड्छु, प्रत्यक्षमा लड्नै म समानुपातिकमा नबसेको र चाहिँ घटनाले त्यो भयो।
हजुर।
अब चुनाव लड्नकै लागि अरू थुप्रो साथीहरू उठेका छन्। मैले सुन्नु सुन्नु सुन्नु
भनिसकेपछि उपाध्यक्षको धारणा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाहसँगको एउटा चुनावी माहौल थियो,
हो, त्यो थियो र त्यहाँ प्रतिस्पर्धा गर्दा त्यसले एउटा राम्रै चाहिँ
सम्भावना।
सम्भावना अथवा परिस्थिति निर्माण गर्थ्यो भन्ने मेरो आफ्नो बुझाइ थियो र म त्यो तयारीमा थिएँ। अब त्यो कुरा हुन नसकेपछि मेरो क्षेत्र अथवा म चुनाव लड्ने क्षेत्र खाली राखेर म नलडेको भए पार्टीलाई मैले अन्याय गरेको ठहर थियो, होइन, पार्टीलाई धोका दिएको ठहर थियो।
हजुर हजुर हजुर
तर त्यहाँ स्थानीय प्रतिनिधि खोज्दा त्यहाँ पार्टी निर्माण हुन्छ भोलि, मेरो त हेराइ त्यो पनि हो नि त, होइन?
हजुर।
अब त्यहाँ चाहिँ टुरिस्ट उम्मेदवार भन्दैलान्, भोलि अर्को कुरा आउला भनेपछि स्थानीय युवाहरूलाई नै अवसर दिँदा पार्टीको नीति नै सकेसम्म पाएसम्म हुँदासम्म स्थानीय चाहिँ जनताहरूलाई नै प्रमोट गर्ने, स्थानीय जनताले जति त्यो क्षेत्रलाई बुझ्छन्, होइन, अर्को उम्मेदवारले नबुझ्न सक्छ, स्थानीयहरूको भावनालाई सम्मान गर्ने कुरालाई पनि मैले चाहिँ सर्वोपरि ठानेर, होइन, हाम्रा पार्टीका जिम्मेवार श्रमदाता साथीहरूको सिफारिसमा यसो गरौँ न त उपाध्यक्षज्यू के छ, हजुरको सहयोग रहन्छ, समर्थन रहन्छ भने हामी यो गर्छौँ, यहाँ यो उम्मेदवारी दिन्छौँ भनेर त्यहाँ स्थानीय चाहिँ तहमा रहेर काम गर्नुहुने हाम्रा पार्टीका श्रमदाता साथीहरूको टिमले नै त्यो कुरा गरिसकेपछि ठिक छ, उहाँ उठ्दा राम्रो पनि हुन्छ, पार्टीको भूमिका पनि हुन्छ, भोलि दुई दुईवटा क्षेत्रमा एउटा स्थानीय स्तरमा हाम्रो पार्टी निर्माण हुन्छ भने पार्टी निर्माणलाई हेर्ने हो। पार्टीलाई बलियो बनायो भने भोलि चुनाव त जहाँ लडौँला न, होइन, आगामी निर्वाचनमा जुनसुकै क्षेत्रमा लडौँला अथवा कहाँ बसौँला। अहिले मेरो आफ्नो मेरो व्यक्तिगत सोच, मेरो व्यक्तिगत टार्गेट भनेको के हो भने पार्टी बलियो हुनुपर्छ।
भनेपछि यस श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाज्यूलाई चाहिँ पार्टीप्रतिको एउटा निस्वार्थ सहकार्य मानौँ, सहकार्य जस्तो मानियो नि, जसरी तपाईँले गरिराख्नु भएको छ। एउटा प्रश्न के सोध्न मन लाग्यो भने उपाध्यक्षज्यू, जसरी अहिले कति मानिसहरूलाई पार्टीमा रहेका सम्बन्धित व्यक्तिहरूलाई अथवा पदमा रहेका व्यक्तिहरूलाई प्रत्यक्षमा कति हुन्छ र समानुपातिकमा कति हुन्छ सिट भन्ने कुरा कतिलाई चाहिँ अलिकति तपाईँको ज्ञान छैन, त्यो थोरै भनिदिनुहोस् न तपाईँले।
होइन, अब यसो हो, यो त जनताको अभिमत ब्यालेटमा आउने हो।
हजुर हजुर
ब्यालेटमा आइसकेपछि चुनाव पनि कस्तो हुन्छ, भोलि ब्यालेट बक्सहरू चाहिँ सेनाको कब्जामा राखेर ती बक्सहरू फेरिने पनि हुन सक्ला।
हजुर,
यो त सरकारै पश्चिमा निर्देशित सरकार हो। यो त मैले सुरुदेखि भन्दै आएको छु। यो चाहिँ केही दूतावासहरूले सञ्चालन गर्ने सरकार हो। अहिलेको चुनावै नेपालको राष्ट्रवादी शक्ति र पश्चिमा दलाल शक्तिको बिचमा चुनाव हो। यो चुनावी परिणामले यहाँ चमत्कार हुन्छ, यहाँ फलानु दाई भगवान हो, ढिस्कानो दाई आएपछि बन्छ, यहाँ दाईहरूले बनाइदिनुहुन्छ, आकाशबाट पैसा बर्सिन्छ, यहाँ त हिमालबाट चाहिँ चामल लडेर आउँछ, आफै बोरामा प्याक गरेर खेती गर्नु पर्दैन भन्ने जस्ता फन्डा र र्युमरहरू छन्। एल्गोरिदमहरूको प्रभावले नेपाली जनतालाई खरानी बनाउँदैछ। हामी त्यो कुरामा प्रष्ट छौँ।
एकदम एकदमै।
त्यसकारण साम्राज्यवादी निर्देशित चाहिँ पार्टीहरू पनि यो चुनावमा सहभागी छन्, जसले यो देशलाई जलाउन पनि पछि परेनन्। अप्रत्यक्ष भूमिकाले र चाहिँ हाम्रा भाइ छोराछोरी भाइ बहिनीहरूमाथि हिलो छ्याप्ने काम भयो। यो कुरामा म आज पनि सहमत छैन, हिजो पनि सहमत छैन र भोलि पनि हुने छैन। ती अबोध युवाहरूमाथि एउटा रोग चाहिँ इतिहासमा नमेटिने कालो हिलो छ्यापेर केही कुत्सित मनसाय भएका पश्चिमा दलाल भरिया एजेन्ट ठगहरू यो राष्ट्र लुट्नका निमित्त, यो राष्ट्र चाहिँ विदेशीको पन्जामा सुम्पिनका निमित्त देश दौडा गरेर बडो चाहिँ रामलीला देखाए चाहिँ गरिरहेका छन्। यो कुरा नेपाली जनतालाई बहुत भारी पर्नेवाला छ। भोलि बेहोर्नुपर्छ। अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका विभिन्न कोणहरूबाट हैन चिनिया कूटनीतिक नियोगहरूले बोलेको भाषा तपाईँ मिडियाकर्मीहरूले बुझ्नु भएको होला। यो कुरामा सिरियस हुनुहोस्। थुप्रै बुझेका बुद्धिजीवीहरू हैन, अन्तर्राष्ट्रिय चाहिँ राजनीतिक जगतका विश्लेषकहरूका कुराहरू एनालाइसिस गर्नुहोस्। यो सामान्य एउटा गाउँको जनताले अन्तर्राष्ट्रिय चाहिँ भौगोलिक राजनीति बुझ्दैन हैन। अन्तर्राष्ट्रिय मञ्चमा अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रहरूले कुन खालको चाहिँ प्रेडिक्सन गरिराखेका छन्, कसलाई प्रमोट गरिराखेका छन्, कता उठाइराखेका छन्, कता पेलिराखेका छन्, यो सामान्य चाहिँ ढङ्गको राजनीतिक ज्ञान भएको मान्छेले यी कुराहरूलाई पूर्वानुमान गर्न सक्दैन। मान्छे हुन्डरीमा रमाइराखेको छ। त्यसकारण म नेपालका तमाम जेनजी युवा युवतीहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईहरू भुल भुलैया र भ्रममा नपर्नुहोला। यो देश रहे मात्रै तपाईँको अस्तित्व रहन्छ। यो देशको आत्मसम्मान र स्वाभिमान रहे मात्रै तपाईँको आत्मसम्मान र स्वाभिमान रहन्छ। यो कुरामा आम बुद्धिजीवी युवा र आम नेपाली दाजुभाइहरूले ध्यान दिन र गम्भीरतापूर्वक सोच्न जरुरी छ।
उपाध्यक्षज्यू,
यो चुनाव भनेको राष्ट्रवादी र पश्चिमा दलाल प्रवृत्तिको बीचमा, दलाल क्याम्पको बीचमा हुँदैछ। तसर्थ राष्ट्रवादी विचार दृष्टिकोण भएका युवा साथीहरूले राष्ट्रवादी शक्ति छानेर व्यक्ति होलान्, पार्टी होलान्, हैन, राष्ट्रवादी पङ्क्तिलाई चुनाव जिताउन म अनुरोध गर्न चाहन्छु।
जस्तै अहिले उपाध्यक्षज्यू चुनावको माहौलमा जस्तो अहिले विभिन्न पार्टीले एक पार्टीलाई अर्को पार्टीलाई लाछना लगाइरहेको छ, आरोपको राजनीतिक भयो भन्ने खालको एक पार्टी अर्को पार्टीको यो जसरी समर्थनहरूको भिडम्बना छ सोसियल मिडियामादेखि लिएर विभिन्न छ र प्रष्टै छ। अन्तर्राष्ट्रिय स्तरमा त यो हुँदैन, तर नेपालमा मात्रै किन आरोपको राजनीति हो? वास्तवमा के हो यसको समस्याको समाधान चाहिँ के हो त?
होइन, अब आरोप लक्ष्मणजी, आरोप केलाई भन्ने, कुन अवस्थालाई आरोप भन्ने, के भन्दा आरोप हो? श्रम संस्कृति पार्टीको कुनै पनि पदाधिकारीले कुनै पनि व्यक्ति विशेषलाई आलोचना गरेका छैन। चाहे त्यो नेपाली कम्युनिस्ट पार्टीका नेताहरू हुन्, चाहे त्यो काङ्ग्रेस पार्टीका नेताहरू हुन्, चाहे अरू नयाँ भनिने यत्र तत्र कति पार्टी छन्, हैन, ती सुन्नु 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 ती पार्टीका कुनै नेतालाई व्यक्तिगत रूपमा श्रम संस्कृति पार्टीले आलोचना गरेको छैन।
एउटा ठ्याक्कै तपाईँलाई मैले सोधेको उपाध्यक्ष, ठ्याक्कै हजुर,
नम्बर 1, मलाई भन्न दिनुहोस् है एकछिन। नम्बर 2, व्यक्तिगत आलोचनाले काहीँ पनि पुगिँदैन भन्ने कुरा श्रम संस्कृति पार्टीका श्रमदातादेखि त्यो पार्टीका नेतृत्व तहमा रहेका अगुवा श्रमदाताहरूलाई समेत जानकारी छ, हेक्का छ। अब हामीले सोधेको कुरा के हो भने, हाम्रो पार्टीले उठाएको कुरा के हो भने, यो राष्ट्रको स्वाधीनतामाथि, यो देशको सार्वभौम सत्तामाथि, यो नेपालीहरूको आत्मसम्मान र स्वाभिमानमाथि कत्लेआम गरिँदैछ, षड्यन्त्र हुँदैछ। हामीले उठाएको प्रश्न यो के यो नाजायज प्रश्न हो? यो कुनै पार्टी लक्षित छ? साम्राज्यवाद विरुद्ध साम्राज्यवाद मुर्दाबाद भन्यो श्रम संस्कृति पार्टीले, अनि कुन पार्टीलाई दुख्या हो? कुन पार्टीको नेतालाई दुख्या हो? हामीले यसो भन्दै गर्दा क्षेत्रीय प्रभुत्ववादको हस्तक्षेप मुर्दाबाद भन्यौँ हैन, क्षेत्रीय शक्तिहरूले नेपालमाथि गर्ने हस्तक्षेप विरुद्ध चाहिँ नेपाली जनता उभिनुपर्छ भन्यौँ हामीले। नेपाली जनतालाई हामीले त्यो आग्रह गर्यौँ, हामीले त्यो अनुरोध गर्यौँ। यसो भन्दै गर्दा कुन पार्टीको नेतालाई दुख्या हो भने तिनीहरू दलाल हुन्। अब हामीले यसो भन्नुपर्छ। त्यो भन्दा यहाँ नेपालको त्यसो हुँदा हामीले यो भनिरहँदा दुख्छ भने तिनीहरू दलाल हुन्, गद्दार हुन्, राष्ट्रद्रोही हुन्। हामीले यो भन्यौँ, हामीले कसैको नाम लिएर भनेका छैनौँ। एमसीसी यो राष्ट्रको अहितमा छ, त्यो भविष्यले प्रमाणित गर्छ, आजै भनेका छौँ हामीले। हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले डे वानदेखि उहाँले आजभन्दा 13 वर्ष अगाडि एमसीसी विरुद्ध झन्डा उठाउनु भएको हो, क्षेत्रीय प्रभुत्ववाद विरुद्ध चाहिँ झन्डा उठाउनु भएको हो। अनि यहाँ चाहिँ हाम्रो अध्यक्ष धरानको मेयर भइसकेपछि जन्मिया पार्टीले हाम्रो आलोचना गरे भन्ने, श्रम संस्कृति पार्टीको नेतृत्वलाई खुइल्याउने, हर्क साम्पाङले हाम्रो आलोचना गरो, हर्क साम्पाङले हामीलाई देख्न सकेन अरे। एमसीसीका दलालहरू विरुद्ध निरन्तर लड्ने हो नेपाली जनतालाई। राष्ट्रवादी देशभक्त प्रगतिशील सम्पूर्ण नेपाली युवा युवतीहरूलाई म आह्वान गर्न चाहन्छु, यस्ता छदमबेसी दलालहरू विरुद्ध एक ढिक्का भएर लड्न पर्छ, ताकि फेरि भोलि अर्को पुस्ताले गो ब्याक अमेरिका भनेर लड्नु नपरोस् यो देशमा। थुप्रै विश्लेषकहरूले यो भनिसक्नु भएको छ। अनि यस्ता छदमबेसी छेपारा मसिया राष्ट्रद्रोही विरुद्ध हामीले त एमसीसीको विरोध गर्यौँ, अनि कुन पार्टीलाई दुखो, कुन पार्टीको नेतालाई ज्वरो आउनु पर्ने, कुन पार्टीलाई भनेको बुझ्ने हुन् हामीले आलोचना गरे भनेर। त्यसकारण राष्ट्रवादी यात्रा, देशभक्तपूर्ण यात्रा, प्रगतिशील यात्रामा श्रम संस्कृति पार्टी अविचल, अविराम, अविरल लडिरहन्छ, अगाडि बढिरहन्छ। यो हाम्रो पार्टीको प्रतिबद्धता हो, पार्टीको नीति हो, पार्टीको विचार हो, पार्टीको आन्दोलन हो।
प्रतिबद्धता। अब जसरी उपाध्यक्षज्यू गएको यसै अन्तर्वार्तामा हामीले स्मार्ट टिभी 24मै हाम्रो केही समय अगाडि मात्रै संवाद भएको थियो। त्यो संवादमा हामीले श्रम संस्कृति पार्टीले चाहिँ 139 सिट लिएर बहुमतको सरकार बनाउने भनेर तपाईँकै मुखरबिन्दुबाट आएको थियो। यो त अब पश्चिम जाँदाखेरि अलिक बढ्यो होला नि त आकलन त।
होइन, अब त्यसको तात्पर्य के हो भन्नुहुन्छ भने त्यो एक थरी भाडाका मान्छेहरूले त्यसलाई स्क्यान्डल पनि गरे। अहिले हाम्रो 105 सिट मात्रै कायम भएको छ
हो,
समानुपातिकमा। 5 सिट चाहिँ निर्वाचन आयोगले के के कमजोरी देखाएर 5 सिट हटायो भन्ने जानकारी छ।
हजुर
त्यसो भएको हुनाले हामी 109मा प्रत्यक्षमा भिड्दैछौँ।
हजुर
हामीले 109 र 105ले भनेको 214 सिट भयो। हिजो 19 सिट हुन्थ्यो हैन, समानुपातिक पनि काउन्टेबल होला नि त हैन। सङ्ख्यात्मक हिसाबले संसद सङ्ख्याको सिटमा अब हाम्रो प्रत्यक्षतर्फ 165 सिट छन्।
हजुर
165 क्षेत्रमा प्रत्यक्ष निर्वाचन हुन्छ भने 110मा समानुपातिक मतका आधारमा 110 जना सभासद सेलेक्सन हुन्छन्।
हजुर
त्यसो हुँदा हाम्रो पार्टीको चाहिँ के भयो भन्दा 109 प्रत्यक्षमा छ, अब 110मा 105 भयो, 5 चाहिँ निर्वाचन आयोगले 5 सिट चाहिँ खारेज गरिदियो हैन।
हजुर हजुर हजुर
भनेपछि 105 भयो, 9 5ले 14 भयो हैन।
हजुर
भनेको हाम्रो 214 सिटमा चाहिँ हामी समानुपातिक र प्रत्यक्षतर्फ गरेर प्रतिस्पर्धामा छ श्रम संस्कृति पार्टी 214 सिटमा।
हजुर
अब कुल चाहिँ कति हो भन्दा हाम्रो टोटल सङ्घीय संसदको सङ्ख्या चाहिँ 275 हो हैन।
हजुर
275मा 275 सिट सङ्ख्यामा हामी 214मा प्रतिस्पर्धामा छौँ।
हजुर
त्यसकारण जनताको अभिमत र जनताको विश्वास, जनताको अपेक्षा हेर्दा 214मा समानुपातिक र प्रत्यक्षतर्फ गरेर हाम्रो 139 सिट आउन सक्ने हाम्रो आकलन हो, सम्भावना हो, हाम्रो आकलन हो।
सम्भावित। भनिसकेपछि तपाईँले नेपाली काङ्ग्रेस, एमाले, रासोपा, यो के छ अर्को बत्ती बिजुली बत्ती भन्ने बाँसुरी के के सबैको मत काटेर पो जोड्नु भएको छ त।
होइन, अनि जनताले समानुपातिकमा 60-65 लाख मत खसाइदियो भने अनि मैले भनेको कुरा
हजुर, नपुग्ला भन्ने छैन।
नपुग्ला भन्न सकिन्छ
हो, यो राजनीतिक हो, जनताले कदर गर्यो भने हो।
होइन? राजनीति हो नि त। जनताको भित्र अब त्यो मत त तपाईँको 21 गते ब्यालेट बक्समा खसेर आउने परिणाम। तर हामी जनतासँग जाँदा जनताले त बडो उत्साहपूर्वक लिनुभएको छ, जनता लाग्नु भएको छ। तपाईँ चुनावका बेला सङ्गठन बन्दैछ श्रम संस्कृति पार्टीको, जनताहरू आफै सङ्गठित भएका छन्। तपाईँको पश्चिम जाँदा पम्पले कसरी सङ्गठन बनाउने, यसो यसो गर्नुहोस्, यसरी गर्ने हो, हामी गाउँ गाउँमै बनाउँछौँ सर भनेका छन् होइन?
भनिसकेपछि जनताले नै निर्णय लिन थालिसके
अनि जनता आफैले निर्णय लिन थालिसकेपछि अनि पार्टीको एउटा नेतृत्वले होइन हाम्रो त केही आउँदैन भनेर भन्दै हिँड्ने
हो, जायज कुरा गर्नुभयो।
त्यो होइन नि त। जनताले त एक स्टेप उत्साहित गरे भने नेता त 5 स्टेप अगाडि बढ्नु पर्यो नि त।
भनिसकेपछि उपाध्यक्षज्यू, ठ्याक्कै एउटा कडा सिधा यताउता नगरी एउटा आज कडा प्रश्न छ तपाईँलाई। श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू अबको प्रधानमन्त्री हो त यो चुनावको?
असम्भव छैन,
भनेपछि सम्भव छ।
असम्भवै छैन भने। अनि हर्क साम्पाङजी प्रधानमन्त्री हुनलाई अयोग्य हुनुपर्ने कारण के छ त? उहाँले एउटा जनप्रतिनिधिको रूपमा धरान उपमहानगरको नेतृत्व गर्नुभयो, जुन कामको आज दुनियाँमा चर्चा भइराखेको छ, बुद्धिजीवीहरूले आज चर्चा गरिरहेछन्, हामीले बोल्नु परेको छैन।
तर विपक्षी पार्टीहरूले त प्रधानमन्त्री बन्नु अयोग्य छ भनिरहेको छ नि त।
अब विपक्षीले त भन्ने नै त्यही हो नि त, त्यो अयोग्य छ, म अयोग्य छु, त्यो निकम्बा छ, म चाहिँ कामयाबी छु, विपक्षीले भन्ने हो। नेपालको राजनीति त यस्तै यस्तै आएको हो नि। अघि तपाईँले भन्नुभयो नि यहाँ त गाली गरेर काम गरेर मैले यति राम्रो काम गरेँ भनेर जनतालाई भन्नुभन्दा फलानाले यति खराब गर्यो त्यसकारण म चाहिँ राम्रो भन्ने छ नि त यहाँ त गाली गरेर।
अब
तपाईँलाई एक्जाम्पलै भनिदिउँ मैले, यी तिनजनाले नगएर बुढी गण्डकीमा खायो भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने, प्रचण्डजीले अरूलाई भ्रष्ट देख्नुभयो, अरूले प्रचण्डजीलाई खराब देखे भन्दा अब यो पछिल्लो समय आउँदा त जम्मै खराब रहेछन् भन्ने कुरा भयो।
हजुर
अब यो देशमा 35 वर्ष 46 सालदेखि आजसम्म यहाँसम्म आउँदा काङ्ग्रेस एमाले पछिल्लो 20 वर्षमा माओवादी भर्सेस भन्नु पर्यो क्या, नाम बदलिरहन्छ होइन, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी त्यो माओवादी नै हो नि त होइन।
हो,
त्यहीँ लोभ पाप छल छाम तिकडम षड्यन्त्रले त्यही 13 टुक्रा भएको छ, अनि फेरि 19 टुक्रा जोडेका छन्। अनि यो कतिखेर फुट्ने, कतिखेर जोडिने, कति चोइटा हुने टुङ्गो नभएको राजनीतिले मुलुक बनाइदिन्छ, यो बन्दैन। अब त्यहाँभित्र केही निष्ठाका केही राम्रा मान्छे छन् होइन, त्यस्ता पात्रहरूले त्यहाँ पनि जिते भने राष्ट्रलाई हानि हुँदैन होइन। राष्ट्रको पक्षमा वकालत गर्ने मान्छेहरू त्यहाँ पनि होलान्, एमाले भित्र पनि होलान्, काङ्ग्रेसभित्र पनि केही होलान्। अनि सबैलाई धारे हात लाएर गाली गर्नुपर्ने त छैन। त्यसो हुँदा हामीले भन्यौँ यो 35 वर्षमा यो मुलुकलाई भड्खारोमा हाले त अनि यिनै ठुला पार्टीले हो नि, तिनकै नेताले हो नि त, अनि तिनले जवाफ दिनु पर्दैन। यो देशको कृषि क्षेत्र टाट पल्टाउने काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी हो भनेर भन्नु पर्यो नि हामीले।
भनिसकेपछि तपाईँको आरोप नेपाली काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टीले बिगारेको भोलखाडीमा बनाएको देश हो भन्न चाहनुहुन्छ
आरोप होइन मेरो, हकिकत त्यही हो त।
हकिकत।
आज अब सुन्नु तपाईँलाई अब
अब त्यसो भने श्रम संस्कृति पार्टीले यो देशलाई बनाउन सक्छ त? काङ्ग्रेस, एमाले, कम्युनिस्टले बिगारेको देशलाई, भोलखाडीमा हालेको देशलाई श्रम संस्कृति पार्टीले बनाउन सक्छ त? छातीमा हात राखेर भन्नुहोस् त।
बनाउँछ भन्ने उदाहरण झापा 5 नम्बर क्षेत्रमा श्रम संस्कृति पार्टीको सहमहासचिव त्यहाँको उम्मेदवार समीर तामाङजीले अहिले त्यहाँ बाँसकै भए पनि जनतालाई पुल हालिदिनु भएको छ चुनावी दौडानको अभियानमा, अनि गर्ने रङ त त्यहीँबाट देखियो त।
हो,
त्यसकारण समीर तामाङ जस्ता कर्मवीर योद्धाहरूलाई झापा 5 का जनताले भोट हालेर विजय गराउनुपर्छ
होइन, जस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्षले पनि त 52 किलोमिटर टाढाबाट पानी त लिएर धरानी जनतालाई खुवाएको हो नि त।
होइन। जस्तो एक हो, त्यही त हो त्यो गर्ने जाँगर श्रम संस्कृति पार्टीका नेतृत्वदेखि तलका
अहिले जसरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले धरानमा गर्नुपर्ने विभिन्न विकासका कामहरू थिए, फटाफट गर्नुभयो। जस्तो पानीको समस्या थिए, पानी पनि ल्याउनु भयो, ल्याएर धरानी जनतालाई छरपष्टै छ पानी, किन भन्दा त्यहाँ मैले पनि गएर अनुसन्धान गरेको छु, त्यहाँको स्थानीय जनताले पनि भनेको छ हर्क साम्पाङ मेयर भएर आइराख्दाखेरि आइसकेपछि हामीले पानी किन्नु परेन भनेर धेरै जनताले मलाई भनेको छ। यति इभन दो विपक्ष पार्टीका साथीहरूले पनि त्यो भनिराख्नु भएको छ।
ल ल ल लक्ष्मणजी,
जस्तै अर्को कुरा भनेको श्रम संस्कृति जस्तो एउटा पार्क, ऐतिहासिक पार्क, एसियाको सबैभन्दा नमुना पार्क बन्यो भनेपछि अर्को त्यस्तै मायालु साबुन होइन त, मायालु धरानी मायालु बेसर र समाजमा एक किसिमको शान्ति सुशासनमा त गएको छ नि धरान।
उद्योगको दिशामै गयो नि होइन, उद्योगको सुरुवात भयो, सानो किन नहोस्। अब तपाईँलाई म यो पश्चिमसम्म घुमेर सुदूर पश्चिमदेखि होइन पोखरा होइन गण्डकी, यो केही केही जिल्लाहरू घुम्ने अवसर पनि पायो बिचमा। यी सबैतिर घुम्दा 3 खरबका त गेट मात्रै बनाएर छन् यो देशमा।
अनि
अनि किसानको खेतमा सिँचाइका लागि कुलो नहर पैनी चाहिने कि गेट चाहिने हो? अनि त्यो डाँडामा लगेर टावर बनाउने, त्यो टावर पचासौँ लाखको टावर किन चाहियो? तपाईँको ट्याम्के डाँडामा चढ्यो भने झापाको केजना कलन देखिन्छ, अनि त्यो टावर किन चाहियो?
हो, तर अहिले चुनावी माहौलमा जसरी सुन्नु न,
कुरा यो हो क्या। त्यसकारण सुन्नु एकछिन यो चुनावी माहौलको मात्रै कुरा होइन, विचारको कुरा, राजनीतिको कुरा हो। मैले यो 35 वर्षमा सहकारी खोल्न दिया कसले? यही 35 वर्षभित्र बनिया सरकारले होइन। अनि सहकारीबाट जनता लुटाएको कसले? यही 35 वर्ष सरकार चलाउनेहरूले होइन। अनि कसलाई भन्न जाने भने, कसलाई भन्न जाने? अनि यो गलत हो भन्न नपाउने? अनि त्यो गलत हो भन्दा कामरेड प्रचण्डको आलोचना हुन्छ, केपी ओलीजीको आलोचना हुन्छ, प्रधानमन्त्री त उहाँहरू हो त, शेरबहादुर देउवाजीको आलोचना हुन्छ, अनि गगन थापाजीहरू पनि त त्यो पार्टीमा भएर मन्त्री हुनुभएको थियो। अनि यत्र चाहिँ 40-40वटा सहकारीले 42 अरब 87 लाख 42 अरब चाहिँ
साम्पाङ प्रधानमन्त्रीको दावेदार।
दावेदार, यसमा शङ्कै छैन, दुई मात्रै छैन।
ल, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। 20 लाख चाहिँ सहकारी ठगी हुँदा यी तिनवटा पार्टीले कुन सारङ्गी र बाँसुरी बजाएर बसे क्या? आलोचना होइन, जनताको पीडा त्यो हो आज।
अब भनिसकेपछि श्रम संस्कृति पार्टी सरकारमा आइसकेपछि यिनीहरूलाई कारवाही हुन्छ
होइन, भ्रष्टाचार, व्यथिति, अब यो सबै कारबाही त कानुन नबनी हुँदैन। श्रम संस्कृति पार्टीको मेजोरिटी संविधान संशोधन गर्ने गरी मत नआउँदासम्म त यी सबै कुरा हुन्छ भनेर म दाबी गर्दैन, किनभने संविधान नै धेरै ठाउँमा बाधक छ। कानुन संशोधन गर्न पनि बहुमत चाहिन्छ, संविधान संशोधन गर्न पनि बहुमत चाहिन्छ, होइन? त्यो स्थिति त बन्ला। सरकार बनाउने बहुमत र संविधान संशोधन गर्ने बहुमत त फरक कुरा हो।
हो।
सरकार बनाउने बहुमतले संविधान संशोधन हुँदैन, कानुनहरू केही बन्लान्, त्यो एउटा पाटो भयो। तर चाहिँ प्रश्न क्या, आज चाहिँ कामरेड प्रचण्डले जनतालाई जवाफ दिनु पर्दैन, कामरेड केपी ओलीले जनतालाई जवाफ दिनु पर्दैन, अब पनि रेल आउँछ, अब पनि ग्यास आउँछ भनेर भनिरहने, अब पनि पानी जहाज चल्छ भनिरहने, जनताको लुटिएको बचत फिर्ता कहिले हुन्छ हो त्यो भन्न पर्यो। अनि यो भन्दा एमालेको आलोचना भयो, नेपाली कम्युनिस्टको आलोचना भयो, क्या प्रचण्डजीको आलोचना भयो?
यो त
यहाँ भएका चरम भ्रष्टाचार, एयरपोर्टमा सुन तस्करी भयो बाबा, अनि उहाँहरूले के हेरेर बस्नुभयो? अनि एक तारे बजाएर बस्नुभयो उहाँहरू।
होइन, भ्रष्टाचार त धेरै छ नि।
हामीले चाहेको 10 वर्ष यो देशमा जनयुद्ध भएको होइन, यो संविधान सभा ल्याएको, यो देश बदल्न क्रान्ति गरेको, अनि यही लुट भ्रष्टाचार अनि तिनी नेताका 5 तले 6 तले टावर बनाउन हो।
अब
अनि यो प्रश्न गर्दा उहाँहरूको आलोचना हुन्छ।
यहाँ भ्रष्टाचार गरेर स्विस ब्याङ्कमा चाहिँ खरबौँ डलर राखेका नेपालीहरूले राखेको सम्पत्ति कुन चाहिँ पार्टी
संस्कृति पार्टीको सरकार आयो भने सरकारले श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीको नेतृत्वमा बन्ने सरकारले पाता फर्काएर ल्याउँछ पैसा, पाता फर्काएर ठोकुवाका साथ सरकारले
ठोक्वाको साथ भन्नुहोस् है, 3 करोड जनताले हेरिरहेको छ।
होइन 3 करोड होइन 6 करोड जनताले हेरे पनि या संसारले हेरे पनि के हो भने श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीको नेतृत्वमा मेजोरिटीको गभर्मेन्ट बन्न सक्यो भने थुप्रै भ्रष्टहरू खोरमा हुनेछन्, चाहे जुनसुकै पार्टीमा बसेका हुन्।
भ्रष्टाचारलाई खोरमा मात्रै हाल्ने कि स्विस ब्याङ्कमा राखेको खरबौँ डलर नेपाल ल्याउने?
होइन, त्यो पनि लक्ष्मणजी सरकारले त्यहाँको सरकारलाई भनेन आउँछ। आजसम्म यहाँको सरकारले त भनेको छैन नि त। सरकारले त्यो त्यहाँको सरकारसँग कुरा गर्ने, राष्ट्र ब्याङ्क मार्फत त्यहाँ लबिङ गर्ने भने स्विस ब्याङ्कको पैसा आउन असम्भव छैन। त्यो खालको नैतिक मोरल र राष्ट्रवादी सरकार बन्न जरुरी छ।
जसरी अहिले छोटो समयमा 3 महिना भन्नुभयो, श्रम संस्कृति पार्टीले मान्यता पाएको 3 महिना भन्नुभयो लगभग,
होइन, पार्टी खुलेकै 3 महिना त भयो नि, आज माघ 25-26 त हुँदैछ।
हो, त्यही पेरिफेरीमा रहेर जसरी अहिले नेपालको पूर्वदेखि पश्चिमसम्ममा श्रम संस्कृति पार्टीले गरेका श्रमदान र जोडिएका माटोमा जोडिएका सम्पूर्ण व्यक्तिहरूले जसरी माटोलाई एउटा आदर्शको रूपमा चाहिँ त्यो दृष्टिकोणले हेरेका छन्। तर अहिले चुनावी माहौल हुँदाखेरि सबैभन्दा बढी चर्चामा रहेको सुनसरी धरानै पर्ला, त्यसै गरेर झापाको क्षेत्र नम्बर 5, यहाँ एकदमै यसको कुरा हुने गर्छ सोसियल मिडियामा अथवा चियाका विभिन्न ठाउँमा। यसको किन यति धेरै तपाईँको टार्गेट भयो त?
होइन, अब राष्ट्रवादी शक्ति, देशभक्त शक्ति यो देशको राजनीतिमा साम्राज्यवादी दलाल, क्षेत्रीय प्रभुत्ववादी दलाल र चाहिँ आत्मा बेचेर काटो खान पल्किने प्रवृत्तिका विरुद्ध सधैँ निशानाको तारो बनेको छ, हैन? चाहे मरिचमान सिंह हुन्, चाहे राजा महेन्द्र हुन्, चाहे मदन भण्डारी हुन्, यो राष्ट्रको पक्षमा, यो नेपाली जनताको पक्षमा लड्ने शक्तिलाई जहिले निशाना बनाइएको छ। हामी त्यसबाट विचलित छैनौँ। त्यसो हुँदा अहिले चुनावको माहौलमा तपाईँले अलिक चुनावलाई प्रायोरिटी दिएर कुरा गर्नुभयो, त्यो आवश्यक पनि छ। तर मेरो त कुरा के हो भने यो चुनाव खासै अर्थपूर्ण छैन, मेरो बुझाइमा खासै अर्थपूर्ण छैन। तर चाहिँ कानुनले, विधिले र एउटा परिस्थितिले ल्याएपछि आफ्ना कुराहरू राख्न पनि त्यो सङ्घीय संसदमा पुग्ने हुँदा हाम्रो पार्टीले पनि चुनाव चाहिँ अवलम्बन गर्नु पर्यो, भाग लिनु पर्यो, त्यो बाटो हिँड्न पर्यो, त्यो एउटा कुरा हो।
भाग लिएको
र चुनावको प्रतिस्पर्धामा गइसकेपछि जनतालाई बढीभन्दा बढी जनतालाई आश्वस्त विश्वस्त बनाएर आफूले पनि जनताको रिप्रेजेन्ट गर्ने तहमा पार्टीले कसरत गर्ने अस्वाभाविक होइन। तर मेरो अनुरोध चाहिँ के हो भने श्रम संस्कृति पार्टी एउटा राजनीतिक पार्टीका लागि खालि राजनीतिक पार्टी मात्रै होइन, श्रम संस्कृति पार्टीलाई फरक ढङ्गले जनताले बुझ्नुपर्छ। यो राष्ट्रिय स्वतन्त्रताको पक्षमा अब्बल छ, अब्बल ढङ्गले लड्छ, सार्वभौम सत्ताको पक्षमा अब्बल ढङ्गले लड्छ, भौगोलिक अखण्डताको पक्षमा अब्बल ढङ्गले यो पार्टीका चाहिँ नीतिहरू छन्, विचारहरू छन्, यो पार्टी त्यसरी लड्छ। र चाहिँ नेपाली भाषा, सभ्यता, संस्कृति र यहाँका विभक्त समुदायको एकताका निमित्त पनि श्रम संस्कृति मार्फत यो पार्टी चाहिँ नेपालका सबै भाषा, सभ्यता, संस्कृतिको रक्षार्थ र यो बहुजाति बहुभाषीलाई युनिफाइड नगरिकन राष्ट्रिय एकता हुँदैन भन्ने कुरामा श्रम संस्कृति पार्टी आफ्नो चट्टानी अडानमा छ। र त्यो अभियान र श्रम संस्कृति पार्टी आफैमा एउटा वैचारिक राजनीतिक दूरगामी आन्दोलन हो। यहाँ अहिले नै कति सिट पाएर के भइहाल्छ अथवा अर्को, यहाँ त संसदमा चुनाव जितेर पनि पार्टीले आन्दोलन गर्नुपर्ने चाहिँ अवस्था छ। हाम्रो अवस्था त पार्टी संसदमा भारी बहुमतले गए पनि पार्टीले नै सडक आन्दोलन गर्नुपर्ने अवस्था छ। भ्रष्टाचार छ, व्यथिति छ, विदेशी हस्तक्षेपहरू छन्, क्षेत्रीय प्रभुत्ववादी हस्तक्षेपहरू छन्, यहाँका दूतावासहरूले सरकार मोनिटरिङ गर्छन्। त्यो विरुद्ध जनता साथमा लिएर नलड्दासम्म हैन, साम्राज्यवादलाई त यहाँ त पुरै नाङ्गेझार पारेर नलखेट्दासम्म नेपालको राष्ट्रिय स्वाभिमान कायम हुँदैन, राष्ट्रिय स्वाधीनता कायम हुँदैन, नेपाली आत्मसम्मान र स्वाभिमान कायम हुँदैन र हाम्रा सभ्यता संस्कृतिमाथि, हाम्रो भाषामाथि, हाम्रो शैक्षिक क्षेत्रमाथि विदेशी चलखेल हुन छोड्दैन, विदेशी हस्तक्षेप हुन छोड्दैन। जबसम्म यो चिज कायम रहन्छ नेपाल स्वाधीन हुँदैन, नेपाल स्वतन्त्र हुँदैन र नेपालीहरूको आत्मसम्मान कायम हुँदैन र राष्ट्र स्वाधीन हुँदैन। यो चाहिँ 21औं शताब्दीमा राजनीतिक हिसाबले आफ्ना कठपुतली जस्तो चाहिँ हामीले खेतमा चाहिँ बिउ बियाड मल राख्दाखेरि तपाईँलाई थाहा छ नि, हाँडी परालमा चाहिँ पोतेर कपडा लाएर राख्छौँ नि, हो त्यस्तो बुखिया सरकार बन्छ जसको खल्तीमा नागरिकता नेपाली हुन्छ, अनुहार नेपाली हुन्छ, आत्मा विदेशी हुन्छ। हाम्रो सङ्घर्ष त त्यहाँ छ। हर्क साम्पाङजीले गर्न खोजेको सङ्घर्ष यहाँ हो। त्यसकारण श्रम संस्कृति पार्टीमा हाम्रो लडाइँ त्यहाँनिर छ। श्रम संस्कृति पार्टीलाई वैचारिक हिसाबले मैले यसरी बुझ्या हुनाले पार्टीलाई आन्दोलनको रूपमा पनि अगाडि लैजानुपर्छ र आम नौजवान युवाहरूमाथि यो कुराहरू चाहिँ उनीहरूलाई सुझाउने, बुझाउने र चाहिँ अगाडि बढाउने र आन्दोलनमा सङ्गठित गर्ने दिशामा जानुपर्छ।
जसरी अब फागुन 21 गते चुनाव हुने भनिसकेपछि सरकारले अथवा निर्वाचन आयोगले घोषणा गरिसकेपछि तपाईँको चुनाव हुँदैन भनेर एकजना अभियन्ता नागरिक धर्म संस्कृति नागरिक बचाउ अभियानका दुर्गा प्रसाईलाई सरकारले फेरि पनि पक्राउ गरेको छ र त्यसै गरेर हिजै मात्रै राजावादी समूहहरूले पनि राजा आऊ देश बचाऊ भन्दै आन्दोलन गरिरहेको छ। यो आन्दोलनहरूले कस्तो ठाउँ पाउला
होइन, अब यी आन्दोलनहरू एक ढङ्गले अब उठेका छन्। अब राजा माग्दै गरे त 46 48 सालदेखि नै राजा मागिराखेका हो, राजा चाहिन्छ के चाहिँ उजाइ भन्छन्। अब यो हिन्दू राष्ट्र चाहियो भन्ने साथीहरूसँग त्योभन्दा पहिला एउटा काम गर्नुपर्छ अनि हिन्दू राष्ट्र हुन्छ भन्ने लाग्छ मलाई।
ठ्याक्कै भनिदिनुहोस् न।
होइन, यो वैदिक सनातन सभ्यताभित्र जुन एउटा महारोग
हजुर
छ, यो जातीय छुवाछुत भन्ने यो महारोग छ। यो वैदिक सनातनीहरूले यो मानवीय विभेद होइन, मानवीय विभेद रहित समाजको निर्माण गर्ने र नेपालको 45 लाख दलितहरूलाई वैदिक सनातनभित्र फर्किने बाटो भनेको मान्छे मान्छेको बिचको विभेद र यो छुवाछुत प्रथाको अन्त्य जुन दिन घोषणा गर्छन् यो देश त्यसै दिन हिन्दू राष्ट्र हुन्छ, कसैले मागै गर्नु पर्दैन, त्यसै दिन यो देश हिन्दू राष्ट्र हुन्छ। किन मैले यसो किन भने फेरि यहाँ गाली गर्ने मठाधीशहरू थुप्रो जन्मेलान्, मेरो जबरजस्त तर्क छ। मैले मेरो छोराछोरीलाई होइन हेला होचो गरेँ, उनीहरूलाई दुत्कारेँ, उनलाई प्रेरित गरिनँ, उनको भावनाको कदर गरिनँ भने त्यो छोराछोरीले मलाई अभिभावक सम्झिँदैनन् र घर छोडेर हिँड्छन् है।
हजुर हजुर हजुर
आज हाम्रा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ धर्म परिवर्तन गरेर अर्को बाटो हिँड्नु भएको छ हो, कारण यही हो।
हजुर हो
त्यसकारण आफ्नो सन्तानलाई वैदिक सनातन सभ्यताले जन्माएको सन्तानलाई न्यानो काख पहिला प्रदान गर न, पहिला न्यानो माया गर, यहाँभित्रका यी कुरीति विभेदहरूको अन्त्यको घोषणा गर, त्यसबाट मुक्त हुने कुराको चाहिँ घोषणा गर। जुन दिनसम्म गर्दैनौ यहाँ करोडौँ झन्डा लिएर माग गरे पनि हिन्दू राष्ट्र हुनेवाला छैन। अब चाहिँ पश्चिमा मिसनरीले करोडौँ करोड चाहिँ पैसा खर्च गरिदिन्छ, अनि त्यो पङ्क्ति पनि हामी विरुद्ध लड्ने भनेर आउँछ, उसले डिफेन्स गर्छ, अनि यहाँ त गृहयुद्धको सुरुवात हुने स्थिति पैदा हुन्छ।
हजुर
अनि यो कुरामा वैदिक सनातनी सभ्यतालाई विश्वास गर्नेहरूले बुझ्नु पर्ने कि नपर्ने आजको युगमा मेरो कुरा यति हो।
हजुर। जसरी भक्तपुर क्षेत्रमा हुनुहुन्छ, यो क्षेत्रलाई एमालेको अखडा पनि भनिन्छ। यो हाम्रो महेश बस्नेत सरको एरिया पनि पर्यो नि। भनेपछि यहाँ एमालेको चलपल छ। एमालेको चलपल हुँदै गर्दाखेरि तपाईँकै पार्टी श्रम संस्कृति पार्टीबाट चाहिँ प्रत्यक्षमा को उठ्नु भएको छ?
अर्जुन बासुजी हुनुहुन्छ।
अर्जुन भनेर समानुपातिकदेखि को हुनुहुन्छ?
समानुपातिकको चाहिँ मलाई ठ्याक्क नाम याद भएन होइन।
ए ठिक छ,
अर्जुन बासु यता हुनुहुन्छ, उता एक नम्बरमा सीताराम न्युछु कि के हुनुहुन्छ होइन प्रत्यक्षमा।
ल ठिक। भनेपछि अब यहाँ एमाले र श्रम संस्कृति पार्टीको दुईटा पार्टीको, किन भन्दा तपाईँ पनि भक्तपुरमै बसेको हुनाले यो एमालेको खाँटो, एमालेको चलपल यहाँ बढिरहन्छ। त्यसो त नजिकै महेश बस्नेत र केपी ओली पनि यहीँ रहनुहुन्छ यो स्थानमा। त्यसै गरेर यही स्थानमा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पनि रहन्छ। भक्तपुर त्यसैमा पनि तपाईँको शक्तिशाली ठाउँ हो। अब भन्नुहोस्, यो नेकपा एमाले र श्रम संस्कृतिको प्रत्यक्षमा कसले जित्ला यहाँबाट?
अब त्यो चाहिँ अहिले भन्न सकिन्न, प्रतिस्पर्धा हुन्छ।
आकलनमा भन्नुहोस्।
होइन, आकलन अब यसले जितिहाल्छ भन्ने वातावरण बुझिया पनि छैन। अब यो अहिले पछिल्लो चुनावी माहौल बुझ्न पनि पाएको छैन। म 15-20 दिन सुदूरपश्चिममा रहेको कारणले त्यस कारण यहाँ बोल्नका लागि बोलेर मात्रै अर्थ राख्दैन क्या।
हजुर हो। अब जस्तै श्रम संस्कृति पार्टीमा ती तीनजना उपाध्यक्ष थिए पहिला, योभन्दा अगाडि ती तीनजना उपाध्यक्ष थिए र उहाँहरू एकजना उपाध्यक्ष कारबाहीमा परेर निलम्बन पर्नुभयो नैतिक आचरणमा, एकजना उपाध्यक्ष चाहिँ तपाईँको उहाँको चाहिँ पहिलाको गरेको केही केसहरूले गर्दाखेरि उहाँ पनि पक्राउ पर्नुभयो, निलम्बनमा हुनुहुन्छ।
त्यसो हुँदा होइन, अब सुन्नु न, होइन निलम्बन
अब उहाँहरू फर्केर फेरि श्रम संस्कृतिमा आउने कतिको सम्भव छ?
होइन। अब आदरणीय दाई देवराज दाई त चुनावी अभियानमा सक्रियतापूर्वक खट्नु भएकै छ होइन। देवराज लामा जसलाई चाहिँ अघिल्लो भनौँ न यो सरकारले त्यो पुरानो कुराहरूलाई होइन, अब त्यो देवराजजी होइन गल्ती गरे रहेछ, गल्ती गरेको थियो।
अनि गल्ती त गरेकै रहेछ नि, गल्ती गरेपछि पक्रिन्छ त सरकारले। अनि बोम पड्का
79को चुनाव लड्दा यो सरकार अन्धो थियो भने, यो देशको सरकार अन्धो थियो, पट्टी बाँधेर बसेको थियो। 79मा विघटित संसदको सभामुख देवराज घिमिरेसँगै चुनाव लडे होइन देवराज लामाले। अनि त्यत्रो मुद्दा थियो भने त्यतिखेर चुनाव लड्न के आधारले दिएको? फौजदारी अभियोग लागेको मान्छे चुनाव लड्न पाउँछ?
अनि
अनि यो त पूर्वाग्रही हो
होइन, पार्टीले चाहिँ कसरी उहाँलाई नियुक्ति गर्यो त उपाध्यक्षमा?
होइन। अब त्यो कुरा त सबै कहाँ थाहा हुन्छ, व्यक्तिले भनेर त्यो तेरो कहाँ कहाँ छ, के के गरिस् भनेर अब त्यो सबै उसका जीवन व्यवहार,
अनि फेरि पनि खबर आएको छ देवराज लामा फेरि पनि पक्राउ पर्दैछ अरे नि त।
अब त्यो बारेमा म जानकारीमा छैन होइन।
हजुर
उहाँ धरोटीमा रिहा भएको भन्ने कुरा थाहा छ।
हजुर।
उहाँ चाहिँ धरोटीमा चाहिँ रिहा भएर बाहिर बसेर मुद्दा लड्दै हुनुहुन्छ। सायद त्यो मुद्दा पनि केही समयमा टुङ्गो लाग्छ। अहिले पार्टीको 2-3 वटा क्षेत्रको जिम्मा लिएर चुनावी प्रचार अभियानमा हुनुहुन्छ। मलाई जानकारी त्यही छ। उहाँ पार्टीको एउटा दरिलो पिलरको रूपमा काम गरिरहनु भएको छ। त्यसो हुँदा उहाँप्रति
तर नैतिक आचरण त उहाँको नि प्रश्न उठ्यो नि त। तपाईँ अहिले तपाईँ
होइन राजनीतिक मुद्दामा नैतिक आचरणको कुरा हुन्छ। यहाँ चाहिँ 4-5 वटा सहकारी ठग्नेहरूलाई नैतिक आचरण लाग्दैन।
त्यसो भए त
राजनीतिक विद्रोहमा चाहिँ विद्रोहको मुद्दा लाग्दा नैतिक आचरणको प्रश्न गर्ने
होइन, त्यसो भएदेखि त पुरानै पार्टीको लयमा गएन त उपाध्यक्षज्यू।
कता पुरानो पार्टी र नयाँ पार्टीको लागि।
यो त श्रम संस्कृति पार्टी त नयाँ पार्टी, जनताको पार्टी हो नि त। जर्बै जनता नै सर्वै सर्व भनेर ऊ जनताले समर्थन गरेको श्रम संस्कृति पार्टीमा।
अनि उहाँ जनतासँगै हुनुहुन्छ त। हिजो उहाँले राजनीतिक रूपमा विद्रोह गर्दा पनि जनताका हक अधिकारका निमित्त विद्रोह गरे हो। कुनै कम्पनी चलाउन कतैको चाहिँ कुनै ब्याङ्क डुबाएको होइन, कुनै सहकारीको पैसा कसैसँग पार्टनर गरेर लुटिया त होइन नि त।
अनि घटना त यो पाँच थरमा घटेको रहेछ त,
घटना पाँचथर घट्यो होला, दार्चुला घट्यो होला, छोडिदिनुहोस् न। राजनीतिक आन्दोलन त देशको भूगोलभित्र जहाँ हुँदा घटना घट्छ होइन, हतियार चल्छन्, बारुद हुन्छ, बारुद चल्छन् होइन, युद्ध हुन्छन्, यो त अनेक कुरा हुन्। तर उहाँले त त्यो जिम्मा लिनुभएको छ, नैतिक रूपमा हो मैले गरे भन्नुभएको छ। यो हो राजनीतिक तर्क, यो हो राजनीतिक विचार। अनि मैले त गरेकै होइन भनेर हिँड्ने चाहिँ नैतिक मान हुने हो। मैले गरे हो, त्यो राजनीतिक कारणले हो, हाम्रा यी कारणले गरे हो। त्यसमा चाहिँ पार्टीको प्रवक्ताको हैसियतले म जिम्मेवार र जवाबदेही छु, मैले जिम्मा लिन्छु। तर त्यो घटना घट्दा म सहभागी थिइनँ, म त्यहाँ उपस्थित थिइनँ, मैले गराएको होइन भन्नुभयो।
तर त्यहाँ ज्यान पनि गएको रहेछ नि त।
ज्यान त गयो होला, राजनीतिक आन्दोलनमा ज्यान त गइहाल्छ नि, मान्छे सहभागी हुन्छन्, प्राविधिक कमजोरीले पनि ज्यान जान्छ, राज्य र चाहिँ विद्रोहीको बिचको टसलले पनि ज्यान जान्छ। यो अनौठो कुरै भएन नि।
फेरि पनि पीडित पक्षले त पक्राउ गर्ने कुरा गरिरहेको छ त।
है त गर्छ त, पीडित पक्षले पक्राउ गर्छ भने कानुनले जहाँसम्म लान्छ लगे भइगयो त, त्यहाँनिर पार्टीले विरोधै गरेको छैन त। अरू पार्टी जस्तो हो हाम्रो चाहिँ उहाँ चोखो धोएर उहाँलाई छुनु हुँदैन, कानुनले चलाउनु हुँदैन भनेर श्रम संस्कृति पार्टी सडकमा आउँदैन, जुलुस लाउँदैन।
अब
राज्यलाई राज्यको कानुनले कहाँसम्म अनुसन्धान गर्ने हो, षड्यन्त्र गर्नु भएन, दुराग्रह राख्नु भएन, कानुनी अनुसन्धानका लागि बाटो खुल्ला छ।
ल भनिसकेपछि अब फागुन 21 गते चुनावमा श्रम संस्कृति पार्टीले 139 सिटले बहुमतमा गएर सरकार श्रम संस्कृति पार्टीले बनाउँछ होइन त?
सरकार बनाउने
श्रम संस्कृति पार्टीले
अवस्था नेपाली जनताले दिनु पर्यो। जनताले भोट दिएन सरकार बन्ने हो।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क।